लयमा कस जान्छौँ हामी।
अब आज पनि हेर्नुभयो होइन, त्यो विदेशी प्लेयरहरू पनि छ त्यसमा, अब त्यसलाई ट्याकल गर्न के योजना, के रणनीति बनाउनुहुन्छ?
अब योजना त हामीले ब्लक नै गर्नुपर्ने हुन्छ, मेन भनेको रिसिभ र ब्लक नै हो। विदेशी प्लेयरलाई रोक्न सक्यो भने हामीले जित निकाल्न सहज हुनसक्छ।
अहिलेसम्मको गेममा हेर्दाखेरि यहाँको टिममा के कमजोरीहरू देख्नु भएको छ र त्यसलाई सुधार गर्न कस्तो स्ट्राटेजी?
हाम्रो अस्तिको तुलनामा ब्लकिङमा भयो। आज केही हामीले त्यो बिचको ग्यापमा दुई दिनमा जुन हामीले रेस्ट टाइमलाई युज गऱ्यौँ र अपोनेन्ट प्लेयरहरूको लागि ब्लक अलिकति मिलाउनु भयो, तर भने जस्तो भएको छैन अझ पनि। तर त्यही अनुसार चाहिँ रिसिभ र ब्लक नै हो।
यहाँको टिममा अहिले युवा खेलाडी र पुराना खेलाडी दुइटैको नयाँ र पुरानोको सम्मिश्रण रहेको छ। नयाँ खेलाडीबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
सोचेभन्दा नि राम्रो गरिरहेको छ नयाँ खेलाडीहरू त, अब डे बाई डे राम्रो गरिरहेको छ। सुनिलहरू, अर्जुन भाइहरू, विशुद्ध नयाँ लिब्रो छ, ऊ आफू नै क्विक स्पाइकर हो, उसको देखेर लिब्रोमा गरिरहेको छ, जसले राम्रो खेलिरहेको छ।
यो सिल्डको अथवा पदकको कति नजिक पुगे जस्तो लाग्छ?
नजिक त अब उद्देश्य नै हो, त्यही नै हो सबैको होइन। पार्टिसिपेन्ट हुनु नै अब गोल्डको लागि हो, हामी गोल्डको लागि नै लड्नेछु। सम्भव त अब खेल हो, सबै टिम राम्रो छ, के हुन्छ त्यो गेमले बताउला, तर हामी आफ्नो बेस्ट दिनेछु, सायद पुग्छ होला।
यो लिग हरेक वर्ष आयोजना भलिबल सङ्घले सकि नसकी लिग आयोजना गरिरहेको छ, यो लिगको लागि बारेमा के भन्न चाहनुहुन्छ?
लिग त लिग च्याम्पियनसिप भनौँ, धेरै राम्रो। अब आर्थिक अवस्थाको कुराहरू छ अहिले सङ्घहरूसँग होइन, त्यही पनि अब व्यक्तिगत टिमहरूले विदेशीहरू टिमहरू ल्याएर खेलाएको छ, जुन कुरा नेपाली प्लेयरको लागि पनि फाइदाजनक छ, त्योबाट सिक्न सक्ने चान्सेस पनि बढी भयो। धेरै राम्रो कुरा हो, यो कन्टिन्यू हुनुपर्छ। यो जुन अघिल्लो वर्ष ग्याप भयो उसमा होइन, योभन्दा अघिल्लो वर्ष त ग्याप भएको थियो, लिग चाहिँ भयो, च्याम्पियनसिपमा ग्याप भएको थियो, त्यसलाई कन्टिन्यू गर्नुपर्छ। राम्रो काम हो यो, सुरुवात राम्रो, सुरुवातभन्दा राम्रो काम गरिरहनु भएको छ भोलि सङ्घले, धेरै राम्रो छ।
यस्तो प्रतियोगिताले भोलिका दिनमा नेपाली भलिबल अथवा राष्ट्रिय भलिबललाई कस्तो फाइदा पुग्न सक्छ एज अ कोचको हिसाबले?
भलिबल प्रतियोगिता त हुन इम्पोर्टेन्ट नै छ, त्यो माथि यो एनबिएको यत्रो जुन विदेशी ख्याति प्राप्त खेलाडीहरू जुन यहाँ आइरहनु भएको छ, उसले गर्दा पछिको जेनेरेसनहरूले पनि सिक्ने, जस्तै हामी क्लब स्तरीय पनि जुनियर ब्याच भाइहरूले पनि सिक्ने, विदेशीहरूले कस्तो खेल्छ यो कुरा सिक्ने र हामी कोचले पनि धेरै कुरा उहाँबाट सिक्नुपर्ने हुन्छ र यसले फाइदाजनक नै भएको छ।